साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रसँग पैसाको अभाव भएको छ। ओ साथीहरू, आफ्नो दाइबाट लिएको पैसा फिर्ता दिनको लागि भूपेन्द्रसँग कुनै पनि पैसा छैन। वास्तवमा भूपेन्द्रले सहरमा व्यापार अनि बिजनेस सुरु गरेका थिए, सहरमा घर समेत बनाएका थिए अनि यो सम्पूर्ण पैसा भने भूपेन्द्रले आफ्नो जेठो दाइ भुवनबाट सापटी लिएका हुन्छन्। तर अहिले तिर्नुपर्ने बेलामा भने भूपेन्द्रसँग यो पैसा हुँदै हुँदैन। यही कारणले गर्दाखेरि भूपेन्द्रसँग अहिले पैसाको अभाव भएको हो। भूपेन्द्रले आफ्नो दाइबाट सापटी लिएर व्यापार र बिजनेस त सुरु गरे, तर त्यो व्यापार र बिजनेस भने आफूले भने जस्तो फस्टाउँदै फस्टाएन। उल्टै आफूले लगानी गरेको सबै पैसा डुबिसकेपछि अहिले भने भूपेन्द्रले कसरी आफ्नो दाजुको पैसा तिर्छन् होला भन्ने जिज्ञासा हामी सबैको छ। हो साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको दाइको सम्बन्ध अहिले भने यही पैसाको कारणले गर्दाखेरि बिग्रने अवस्थामा आइसकेको छ। भूपेन्द्रका दाइले भूपेन्द्रलाई विश्वास गरेर त्यो पैसा व्यापार अनि बिजनेस सुरु गर्नको लागि दिएका थिए। आफ्नो भाइ भीम भूपेन्द्रप्रति एकदमै धेरै विश्वास थियो, तर अहिले भने जब भूपेन्द्रका जेठा दाइले वास्तविक कुराहरू थाहा पाए अनि आफूले लगानी गरिदिएको त्यत्रो करिब 10 करोड रुपियाँ अहिले सबै डुबिसकेको छ भन्ने कुरा पत्ता लगाए, तब भने उनी छाँगाबाट खसे जस्तो नै भए। किनभने भूपेन्द्रका जेठा दाइले पनि त्यो पैसा आफूले जिन्दगीभर विदेशमा काम गरेर कमाएका थिए। यही पैसा भूपेन्द्रलाई विश्वास गरेर दिँदा अनि भूपेन्द्रले भने त्यो पैसा डुबाइसकेपछि टेन्सन त सबैजनालाई लाग्छ। भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाउँछन् पनि। हो साथीहरू, भूपेन्द्रका जेठा दाई अहिले भने आफ्नी श्रीमती श्रेयासँग पनि धेरै डराइरहेका छन्। अहिले अब श्रेयाले के भन्छ होली त भनेर पनि भूपेन्द्रका जेठा दाई डराइरहेका हुन्छन् भने यता भूपेन्द्रले आफ्नो जेठो दाईसँग माफी माग्ने सक्दो कोसिस गर्छन्। मैले घाटा नै खान्छु भनेर यसरी व्यापार र बिजनेस चलाएको त होइन, तर अहिले भने व्यापार र बिजनेसमा मलाई घाटा भयो। आफूलाई साथ दिन्छु भनेर आएका बिजनेस पार्टनरहरूले पनि धोका दिए। यही कारणले गर्दाखेरि अहिले मैले चलाएको व्यापार र बिजनेस घाटामा गएको छ, तर केही दिनपछि यो फाइदामा पनि जान सक्छ, तपाईँ धेरै चिन्ता नलिनु भन्दै भूपेन्द्रले यसरी आफ्नो जेठो दाईलाई सम्झाइ बुझाउने काम त गरेका छन्। तर जेठो दाई किन रिसाउँदैनथे र? किनभने आफूले त्यत्रो दुःख गरेर कमाएको पैसा सबै डुबिसकेपछि भूपेन्द्रका जेठा दाई रिसाउने त अवश्य भइ नै गए। भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाउँछन्। विदेशबाट नेपाल आएको उनी लामो समय भइसकेको थियो। आफ्नो सम्पूर्ण परिवार विदेशमा नै बस्ने गर्थे, तर अहिले भने भूपेन्द्रका जेठा दाईले आफ्नो सम्पूर्ण परिवारलाई घर लिएर आएका छन्। अनि यही समयमा उता श्रेयाले भने आफ्नो श्रीमान भुवनलाई अब चाँडोभन्दा चाँडो भूपेन्द्रसँग पैसाको विषयमा हिसाब किताब गरेर हामी आफ्नो छुट्टै बिजनेस सुरु गर्नुपर्छ भनेर भनिरहेकी थिइन्। अनि यही समयमा भने भुन्टीमाथि यति धेरै आरोपहरू लाग्छ अनि भूपेन्द्र र भुन्टीको धेरै पटक झगडा पर्छ। यति झगडा परिसकेपछि भने अहिले भूपेन्द्रको जेठा दाइले अब सबै कुरा सामान्य भइसकेपछि त्यो विषयमा प्रश्न गरौँला भन्ने सोचेर अहिले भने भूपेन्द्रका जेठा दाइले जब भूपेन्द्रसँग आफूले लगानी गरिदिएको त्यो पैसा अनि व्यापार र बिजनेसको विषयमा प्रश्न गर्छन्, तब भने भूपेन्द्रका जेठा दाइले सबै कुरा थाहा पाउँछन्। वास्तवमा अहिले भने आफूले लगानी गरिदिएको त्यत्रो करिब 10 करोड रुपियाँ भने अहिले घाटामा गइसकेको छ, सबै पानीमा बग्यो भन्ने कुरा अहिले भने भूपेन्द्रका जेठा दाइले थाहा पाएका छन्। यही कारणले गर्दाखेरि भूपेन्द्रसँग उनी धेरै रिसाएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के भयो, भूपेन्द्रले आफूमाथि लागेको त्यति धेरै पैसा या भनौँ ऋण कसरी फिर्ता तिर्छन् होला त, तपाईहरूलाई के लाग्छ? साथीहरू, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भने हामीले पूर्णिमा अनि टोकलेको विषयमा कुरा गर्दा उनीहरूको सम्बन्ध झन धेरै बिग्रदै गएको देख्न सक्छौँ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध यति धेरै बिग्रेको छ कि उनीहरूको एकअर्काको अनुहार पनि हेर्न चाहँदैनन्। हो साथीहरू, अहिले भने पूर्णिमा पनि आफ्नो श्रीमान टोकलेसँग धेरै रिसाइरहेकी छिन्। यता यसरी टोकले र पूर्णिमाको सम्बन्ध बिग्रनुमा भने अरू कसैको नभएर पूर्णिमाको नै हात रहेको छ। हो साथीहरू, सुरु सुरुमा त टोकलेसँग बिहे गरेर आउँदा पूर्णिमाले निकै नै राम्रो व्यवहार टोकलेलाई दिने गर्थिन्। टोकलेले पनि आफ्नी श्रीमतीलाई धेरै माया गर्ने गर्थे, धेरै इज्जत समेत गर्ने गर्थे। तर जब पूर्णिमा अनि पूर्णिमाको श्रीमान टोकले सहर आउने भए, सहरमा भने पूर्णिमा आफ्नै बुवाको घरमा बस्नुपर्छ भनेर भन्छन्, तर टोकले भने म कोठा खोज्छु अनि कोठामा बस्नुपर्छ भनेर भनिरहेका हुन्छन्। यता पूर्णिमाको व्यवहारमा भने बिस्तारै परिवर्तन आउन थाल्छ। ओ साथीहरू, पूर्णिमा।
आफ्नो बुवा धनी भएको अनि दाईको पैसाको घमण्ड देखाउन थाल्छिन् भने टोकले गरिब छ अनि टोकलेले धेरै पैसा कमाउन सक्दैन भनेर टोकलेलाई नराम्रो व्यवहार गर्छिन्। एक समयमा त पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएको कुरा हामीले देख्न सक्छौँ। आफ्नी श्रीमती पूर्णिमाबाट यति धेरै दुःख अनि पीडा पाइसकेपछि टोकलेले भने पूर्णिमासँग आफू नबस्दा नै ठिक हुन्छ होला भन्ने निष्कर्षमा पुग्छन्। टोकलेले भने पूर्णिमाले दिएको त्यो दुःख अनि पीडा सहन सक्दैनन् अनि गरिब भनेर हेपेको कुरा पनि टोकलेले मन दुखाउँछन्। यही कारणले गर्दाखेरि टोकलेले पूर्णिमासँग बिहे गरेर मैले ठुलो गल्ती गरेछु, मैले पूर्णिमालाई सधैँको लागि छोड्नुपर्छ भन्ने सोचेर पूर्णिमालाई सधैँको लागि छोड्न तयार भएर पूर्णिमालाई पूर्णिमाको बुवाकै घरमा छाडेर आफू भने एक्लै घरदेखि निक्लेर हिँड्छन्। टोकलेलाई यही समयमा अर्को अप्ठ्यारो पनि पर्छ। ओ साथीहरू, यही समयमा टोकलेकी आमा बिरामी पनि हुन्छिन्। आफ्नी आमा बिरामी भइसकेपछि आमाको उपचार कसरी गराउने होला भनेर पनि टोकलेले चिन्ता लिन्छन्, किनभने यो समयसम्ममा टोकलेले कुनै पनि जागिर खाएका थिएनन् अनि टोकलेसँग कुनै पैसा पनि थिएन। यही कारणले गर्दाखेरि आमाको उपचार अब मैले कसरी गराउने होला भनेर टोकलेले चिन्ता लिएका थिए। पैसाको अभाव भएकै कारणले गर्दाखेरि टोकले भने पूर्णिमा भए ठाउँमा गएर आमा बिरामी हुनुभएको छ, पैसा केही सहयोग गर्नुहुन्थ्यो कि भनेर आएको भन्दै टोकले भने पूर्णिमा र पूर्णिमाको बुवालाई पैसाको सहयोग मागेका थिए। तर पूर्णिमाका बुवा अनि पूर्णिमाले पैसा दिनुको सट्टा उल्टै टोकलेको बेइज्जत गरी पठाइदिन्छन्। यति धेरै पीडा अनि हेला सहेकै कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको हो। यता अहिले भने टोकलेको आमाको उपचार त हुने भएको छ, सुकुमाया आएर पैसा छाडिसकेपछि आमाको त उपचार हुने भएको छ, तर टोकले र पूर्णिमाको भने घरबार बिग्रियो। यता पूर्णिमाको बुवा अनि आमालाई त पूर्णिमाको विषयमा ठुलो चिन्ता छ। पूर्णिमाको घरबार बिग्रियो अनि त्यति असल ज्वाइँ हामीले गुमाउन पर्यौँ भन्ने चिन्ता भने पूर्णिमाको बुवा अनि पूर्णिमाकी कान्छी आमा दुवैजनालाई छ। त्यही भएर उनीहरूले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छन्, त हस्पिटलमै गएर टोकलेसँग एकपटक राम्ररी कुरा गर, त्यस पछाडि तिमीहरूको सम्बन्ध बिस्तारै सुध्रिन सक्छ भन्दै यसरी पूर्णिमाका बुवा अनि आमाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छन्। त्यस पछाडि पूर्णिमा पनि टोकलेसँग भेट गर्नको लागि भनेर हस्पिटलमा पुग्छिन्, तर टोकले भने हस्पिटलमा हुँदै हुँदैन, टोकले त कोठादेखि बाहिर गएका हुन्छन्। जब पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई भेट्छिन् तब भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग माफी माग्दै मैले गल्ती गरेँ, बुवा अनि आमाले सम्झाएका कारणले गर्दाखेरि म अब भने तपाईँसँग नै बस्न तयार छु भन्दै पूर्णिमाले यो कुरा आफ्नो श्रीमान टोकलेसँग गरेकी त थिइन्। तर टोकलेले भने कहाँ विगतमा आफूले पाएको दुःख अनि पीडा यति सजिलै बिर्सन सक्थे र टोकलेले आफ्नै श्रीमती पूर्णिमासँगको आफ्नो सम्बन्ध सधैँको लागि सकिएको अनि अब भने आफू कहिल्यै पनि सँगै बस्न नसक्ने कुरा गर्छन्। यसरी टोकलेले पूर्णिमालाई सिधै जवाफ दिएर आफ्नो कोठातर्फ लाग्छन्। टोकलेबाट यस्तो जवाफको आश भने पूर्णिमाले गरेकी नै थिएनन् अनि यस्तो जवाफ आइसकेपछि पूर्णिमा रिसले आगो हुन्छिन्। यो यति धेरै गरिब छ, पैसा छैन, जागिर छैन र त यस्तो घमण्ड देखाउँछ, मलाई यस्तो व्यवहार देखाउँछ। यो यदि अलिक अलिक धनी थियो, जागिर खान्थ्यो, पैसा कमाउँथ्यो भने त झन् यसले मलाई कस्तो व्यवहार देखाउँथ्यो होला भन्दै त्यहाँनिर पूर्णिमाले मनमा नै सोच्दै पूर्णिमाले अहिले भने आफ्नो श्रीमानसँग रिसाएर आफू पनि कहिले श्रीमानसँग कुरा नगर्ने भनेर घरतिर फर्केर गएकी छिन्। यता पूर्णिमा घरतिर फर्केर त जान्छिन्, तर पूर्णिमाकी कान्छी आमालाई राम्रोसँग थाहा थियो कि पूर्णिमा अहिले धेरै रिसा अनि घमण्डी छे भनेर। त्यही भएर पूर्णिमाकी कान्छी आमाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छिन्, यदि तिमीले आफ्नो श्रीमान टोकलेसँगको आफ्नो सम्बन्ध राम्रो बनाउन चाहन्छौ भने तिमीले आफूभित्रको रिसलाई मार्नुपर्छ अनि आफ्नो यो घमण्ड पनि कम गर्नुपर्छ भनेर के सम्झाएकी थिइन्। पूर्णिमा त रिसले आगो भएर उल्टै आफ्नी कान्छी आमासँग झगडा गर्न थाल्छिन्। तपाईँले मेरो विषयमा कुनै पनि कुरा गर्नु पर्दैन भन्दै त्यहाँनिर भूमिकाले आफ्नी कान्छी आमालाई थर्काइसकेपछि कान्छी आमा अहिले भने सधैँको लागि त्यो घर छाडेर विगतमा आफू जहाँ बस्थे त्यहीँ गइसकेकी छिन्। हो साथीहरू, वास्तवमा पूर्णिमाकी कान्छी आमा त मन्दिरमा बस्ने गर्छिन्, किनभने पूर्णिमाका बुवा एक्लै भएका थिए अनि बुवाको बिहे जसरी पनि गराइदिनुपर्छ भनेर पूर्णिमा र टोकले दुवैजना मिलेर पूर्णिमाकी कान्छी आमालाई खोजेर आफ्नो बुवासँग बिहे गराइदिएका थिए। तर अहिले भने पूर्णिमाकै कारणले गर्दाखेरि उक्त असल आमा घर छाडेर जानु परेको छ। यता पूर्णिमाका बुवा पनि पूर्णिमासँग धेरै रिसाउँछन्, त्यसै कारणले गर्दाखेरि अहिले कान्छी आमाले घर छाडेर गई भनेर पनि भनेका थिए। हुन पनि हो, यसरी भूमिकाले त्यहाँनिर भने आफ्नी कान्छी आमासँग झगडा गरेकै कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमाले घर छाडेर गएकी हुन्। यता पूर्णिमालाई भने अझै पनि आफूले गरेको गल्तीको पछुतो भने भएको छैन। बुवाले आमाको यति धेरै चिन्ता लिएको देखेर यता पूर्णिमाले भने, तपाईले आमाको धेर चिन्ता लिनु पर्दैन, आमाको जाने ठाउँ कहाँ छ र, जाने भनेको त्यही मन्दिर हो, मन्दिरमा एक दुई दिन चिसो पेटीमा बसिसकेपछि घरमा नै बस्नु ठिक हुने रहेछ भनेर उहाँ यहाँ घर आइहाल्नुहुन्छ नि, तपाईले कुनै पनि चिन्ता लिनु पर्दैन भन्दै यसरी ती महिलाले भनिरहेकी थिइन्। यसरी पूर्णिमाबाट यस्तो जवाब आइसकेपछि पूर्णिमाका बुवा भने पूर्णिमासँग झन धेरै रिसाउँछन्। हो साथीहरू, तैँले त आफ्नो श्रीमानसँग सम्बन्ध बिगारिस्, आफ्नो घरबार बिगारिस् अनि त्यति राम्रो ज्वाइँलाई धोका दिएर यस्तो अवस्थामा पुर्याइस्, मेरो बन्दै गरेको घरलाई पनि बिगारिस्। अब तैँले नै आमालाई रिस उठाएर आमा त्यहाँ भागेर गएकी हो, आमाले सधैँको लागि घर छाडेर गइसकेकी छे, अब आमालाई फर्काएर घर ल्याउने काम तेरो भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई नै यो काम दिएका छन्। उता टोकलेले पनि आफ्नो अनि पूर्णिमाको सम्बन्ध सधैँको लागि सकिएको भनेर आफ्नो बुवालाई सुनाएका थिए, तर बुवाले भने टोकलेलाई सम्झाइ बुझाइ गर्छन्। यसरी श्रीमती भनेको सधैँको लागि साथ दिने मान्छे हो, तैँले यसरी पूर्णिमासँगको सम्बन्ध बिगार्नु हुँदैन, पूर्णिमासँग गएर राम्ररी कुरा गर अनि पूर्णिमासँग आफ्नो सम्बन्ध सुधार्ने कोसिस गर भन्दै टोकलेका बुवाले टोकलेलाई सम्झाइ बुझाइ गरिसकेपछि टोकले पनि पूर्णिमासँग कुरा गर्न तयार भएका छन्। तर आमाको उपचार हुन्छ अनि आमाको स्वास्थ्य अवस्थामा अलिक सुधार आइसकेपछि मात्र म पूर्णिमासँग कुरा गर्छु भन्दै यसरी टोकलेले भने आफ्नो बुवालाई भनेका छन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रको विषयमा कुरा गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो भएको छ। जब भुन्टीमाथि लागेका आरोपहरू सबै झुटा हुन् अनि भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा प्रमाणित भयो तब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका थिए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भएको हो। अर्कोतिर हेर्ने हो भने भूमिकाले पनि अहिले त आफ्नी भाउजू भुन्टीसँग माफी मागिसकेकी छिन्। हो साथीहरू, गाउँ जानुभन्दा अगाडि भूमिकाले आफ्नी भाउजू भुन्टीलाई माफी मागेर गाउँ गएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। किनभने भूमिका त सुरुमा आफ्नो रिस र घमण्डको अगाडि केही पनि देख्दिनथी अनि भुन्टी नै दोषी हो, म भुन्टीसँग माफी माग्दिनँ भनेर भनिरहेकी थिए। तर अन्तिममा सम्पूर्ण सत्य कुराहरू पत्ता लागिसकेपछि भुन्टी निर्दोष साबित हुन्छिन्। तर पनि भूमिकाले भुन्टीसँग माफी माग्दिन। तर अहिले भने ती तिनैजना दाईहरूले थर्काइसकेपछि भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी माग्नु परेको कुरा हामीले देख्न सक्छौँ। यता भूमिका भने अहिले गाउँतिर गएकी छे। ओ साथीहरू, भूमिका गाउँ जाने क्रममा धेरै गाउँलेहरूले भूमिकाको कुरा काट्न थाल्छन्, तर भूमिकालाई भने त्यो कुरा सुने पनि नसुने जस्तो गरेर उडाएर हिँड्छिन्। तर पनि गाउँभरिका सम्पूर्ण मान्छेहरूले भूमिकाको जीवनमा घटेको घटनाको विषयमा सबै कुराहरू थाहा पाइसकेका थिए। भूमिकाले केटाको पिछा गर्दै कि यहाँबाट गाउँबाट सहर गएको अनि सहरमा पनि धेरै केटाहरूको सङ्गत गरेकै कारणले गर्दाखेरि भूमिका अहिले भने यो अवस्थामा पुगेकी हो भन्दै त्यहाँनिर धेरै गाउँलेहरूले भूमिकाको कुरा काट्छन्। यसरी गाउँलेहरूले आफ्नो विषयमा कुरा काटेको देखेर भूमिकालाई धेरै रिस उठ्छ। भूमिका भने त्यसरी गाउँलेहरूले कुरा काटेको देखेर रिसाउँदै आफ्नो घरमा पुगेर झोला फ्यालिदिन्छन्। भूमिकाका बुवाले यो देखिसकेपछि भूमिका भए ठाउँमा गएर किन गाउँ आउने बित्तिकै रिसाएकी, यो झोला किन आँगनमै फ्याँकेकी भनेर प्रश्न गर्छन्। भूमिकाले भने आफ्नो बुवासँग पनि रिसाउँदै तपाईँ मलाई तलसम्म लिन आउनु भएको भए के हुन्थ्यो, तपाईँ लिन नआएकै कारणले गर्दाखेरि मान्छेहरूले मेरो कुरा काटे, तपाईँ लिन आउनु भएको थियो भने मान्छेहरूले कमसेकम मेरो कुरा त काट्दैनथे भन्दै भूमिकाले भन्छन्। यता बुवाले भने भूमिकालाई सम्झाउँदै म किन तँलाई लिन आउनु, त्यसमाथि पनि तैँले कुरा काट्ने ठाउँ राखिदिइसकेपछि मान्छेहरूले कुरा काट्दैनन् त, तेरै कारणले गर्दाखेरि मान्छेले तेरो कुरा काटेका हुन्, तैँले मान्छेहरूलाई कुरा काट्ने बाटो बनाइदिस्, केटाहरूको सङ्गत गरिस् अनि तेरै जीवनमा यसरी यति नराम्रो घटना घट्यो, त्यस पछाडि त मान्छेहरूले तेरो कुरा काटिहाल्छन् नि भन्दै यसरी भूमिकाका बुवाले भूमिकालाई भन्छन्। यसरी गाउँ आउने बित्तिकै बुवाबाट गाली खानु परेपछि भूमिकाले भने मलाई धेरै नकराउनु अनि नराम्रो नभन्नु, नत्र भने म घर छाडेर गइदिन्छु भन्दै भूमिकाले त त्यहाँ घुर्की लगाउँदै थिइन्। तर बुवालाई भने केही पनि फरक परेन। त घर छाडेर जान्छस् भने जा, बरु मलाई ढुक्क हुन्छ, त घर बसेर चाहिँ मलाई के को फाइदा भएको छ, बरु घर गइस् भने मेरो भएको अलिअलि इज्जत रहन्थ्यो भन्दै बुवाले भन्छन्। त्यस पछाडि भने भूमिकाको भेट आफ्नी आमा बालकुमारीसँग हुन्छ। ओ साथीहरू, बालकुमारीसँग भेट हुने बित्तिकै भूमिका र बालकुमारीले भुन्टीको नै कुरा काट्न थाल्छन्। त्यो भुन्टीलाई त जेल हालौला भनेर सोचेको थिएँ, तर त्यो भुन्टी त यति धेरै बाठी रहेछ, झन् त्यसकी मितिनी त्यही बेला आएर भुन्टीलाई निर्दोष साबित गरिदिई। यदि त्यसकी मितिनी आएकी थिइन भने भुन्टी जेल पर्थी। हामीले यति धेरै पटक भुन्टीलाई दुःख दिने फसाउने प्लान बनायौँ, तर कहिले पनि हामीले बनाएको प्लान अनि योजना सफल हुन सकेन भन्दै त्यहाँनिर बालकुमारी अनि भूमिका भने एक अर्कामा कुरा गरिरहेका हुन्छन्। अनि अब एक दिन न एक दिन त हाम्रो जित होला नि, पक्कै हाम्रो जित हुन्छ। जहिले भुन्टीकै मात्र किन जित हुन्छ, एकपटक हाम्रो पनि जित हुन्छ। फेरि पनि हामीले योजना बनाएर भुन्टीलाई फसाउनुपर्छ भन्दै भुन्टीलाई फसाउने अर्को ठुलो षड्यन्त्र अहिले भने रचिसकेको छ। हो साथीहरू, अहिले भने भुन्टीलाई फसाउनको लागि एकदमै सक्रिय रूपमा बालकुमारी अनि भूमिका फेरि पनि लागिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध त बिग्रेको छँदैछ, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि निकै राम्रो भएको छ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो बनाउनुमा मुख्य हात भने सुकुमायाको नै छ। अहिले सुकुमाया सहरमा नै छिन्। खासमा सुकुमाया त फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्, तर विभिन्न कारणका कारणले गर्दाखेरि सुकुमायाले फिल्म खेल्न पाउँदिनन्। वास्तवमा सबैभन्दा सुरुमा त सुकुमायालाई फिल्म खेल्ने अवसर उनकै गाउँमा आएको थियो। फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू भने सुकुमायाको गाउँमा गएका थिए अनि ती डिरेक्टर अनि प्रड्युसरलाई पनि एकजना फिल्म खेल्न सक्ने एकजना हिरोइनको आवश्यकता थियो। त्यही भएर उनीहरूले सुकुमायालाई फिल्मको डायलग भन्न लगाएका थिए अनि सुकुमायाले पनि फिल्मको डायलग भन्छिन्। यसरी सुकुमायाले फिल्मको डायलग भनिसकेपछि फिल्म बनाउने ती उक्त डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई नै आफ्नो फिल्ममा लिने निष्कर्षमा पुग्छन्। त्यस पछाडि उनीहरूले सुकुमायालाई सहरमा फिल्मको अडिसन दिनको लागि बोलाउँछन्। सुकुमाया पनि फिल्मको अडिसन दिन सहर पुगेकी थिइन्, तर सहर पुगेपछि सुकुमायाले धेरै कुराहरू थाहा पाउँछिन्। उक्त फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले एकदमै छोटो कपडा दिएका थिए। सुकुमाया भने त्यो कपडा लगाउन तयार नभएर भोलिपल्ट भने सुकुमायाले नेपाली लुगा सारी अनि चोलो लगाएर डिरेक्टरको अगाडि गएर फिल्मको अडिसन दिन जान्छिन्। यता त्यहाँनिर धेरै केटीहरू पनि आएका थिए। उक्त केटीहरूले भने छोटो कपडा लगाएका थिए अनि सबैजना फिल्मकै अडिसन दिनको लागि आएका थिए। यो देखेर सुकुमायाले डिरेक्टर अनि प्रड्युसरले फिल्म खेलाउने बहानामा धेरै केटीहरूप्रति नकारात्मक नजर लगाइरहेको छ भन्ने कुरा सुकुमायाले बुझ्छिन्। उता फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई त्यो कपडा खोल अनि हामीले दिएको कपडा लगायो भने मात्र तिमीले फिल्म खेल्न पाउँछौ भनेर भनिरहेका थिए। तर सुकुमायाले भने कहाँ त्यस्तो छोटो कपडा लगाएर फिल्म खेल्थिन् त। सुकुमाया त फिल्म खेल्न नै तयार हुँदिनन् अनि फिल्म नखेल्ने भनेर आफ्नै घरतिर फर्किन्छिन्। सुकुमायाले सुरुमा त फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। फिल्म खेल्ने भनेको मेरो अभिनय गर्ने क्षमताको आधारमा हो, छोटो कपडा लामो कपडा त्यसले केही फरक पर्दैन, तर छोटो कपडा लगाएर फिल्म खेल्यो भने त्यसले नेपाली समाजमा भने निकै नै नराम्रो असर पार्छ। त्यही भएर छोटो कपडा लगाएर फिल्म खेल्दिनँ म भनेर सुकुमायाले भन्छिन्। यसरी आफूले भनेको लुगा लगाउन तयार नभइसकेपछि उक्त डिरेक्टर अनि प्रड्युसरले पनि सुकुमायालाई फिल्म खेल्न दिँदैनन्। त्यहाँ धेरै केटीहरू पनि फिल्म खेल्ने लोभमा छोटो कपडा लगाएर आएका थिए। सुकुमायाले ती सबैजनालाई सम्झाइ बुझाइ गर्छिन्। फिल्म खेलाउने बहानामा यी डिरेक्टर अनि प्रड्युसरले तिमीहरूप्रति निकै नै नराम्रो नजर लगाइरहेको छ, त्यही भएर तिमीहरू मैले भनेको मान्छौ भने यस्तो फिल्म खेल्दै नखेल। यदि तिमीहरूले यस्तो फिल्म खेलिहाल्यौ भने पनि धेरै मान्छेहरूले हेर्दैनन् अनि नेपाली समाजमा त नेपाली समाजमा पस्ने राम्रो सन्देश दिने अनि सबै नेपाली परिवारले एकै ठाउँमा बसेर हेर्न मिल्ने खालको फिल्म बनाउनु पर्छ। यसो भन्दै सुकुमायाले राम्रोसँग सम्झाइ बुझाइ गरिसकेपछि त्यहाँमध्ये धेरै केटीहरू फिल्म नखेल्ने भनेर अहिले भने आफ्नो घरतिर फर्कन्छन्। हो साथीहरू, त्यहाँमध्ये धेरै केटीहरू आफ्नो घरतिर फर्कन तयार भएका थिए, तर एकजना केटी भने म त डिरेक्टर अनि प्रड्युसरले भनेको मान्छु, उहाँहरूले जे भन्नुहुन्छ म त त्यही गर्छु, म त जसरी पनि फिल्मको हिरोनी हुने हो भन्दै उक्त केटी भने डिरेक्टर अनि प्रड्युसरले भनेअनुसार गर्छु भन्दै फिल्म खेल्न तयार भएकी थिइन्। यता सुकुमायाले धेरै केटीहरूलाई त सम्झाएकी थिइन्, तर त्यो केटीलाई भने सम्झाइ बुझाइ गर्न सक्दिनन्। सुकुमाया आफै पनि फिल्म खेल्दिन भनेर गाउँतिर फर्किने तयारी गर्दै थिइन्। जब सुकुमायाका श्रीमान ओख्लेले यो कुरा थाहा पाउँछन्, उनी भने धेरै निराश पर्छन्, किनभने अहिले सुकुमायाको गाउँभरि सुकुमाया फिल्म खेल्नको लागि सहर गएकी छे अनि अब हिरोनी बनेर मात्र गाउँ आउँछे भन्ने हल्ला फैलिसकेको थियो। त्यही भएर फिल्म नखेलिकन अनि हिरोनी नबनिकन गाउँ जाने हो भने त मान्छेहरूले कुरा काट्छन् भन्ने डर सुकुमायाका श्रीमान ओख्लेलाई लागेको थियो। यता सुकुमायाले आफ्नो श्रीमानलाई सम्झाउँदै म अब फिल्म खेल्दिनँ, मलाई त लागेको थियो फिल्म बनाउने यी डिरेक्टर अनि प्रड्युसरले मलाई अभिनय गर्ने क्षमताका आधारमा अभिनय गर्न सक्छु भनेर छानेका होलान् जस्तो लागेको थियो, तर यिनीहरूले त म जस्ता अन्य धेरै केटीहरूप्रति नराम्रो नजर लगाइरहेका रहेछन्, त्यही भएर म फिल्म खेल्न तयार नभएको। त्यसमाथि पनि फिल्म खेल्नको लागि छोटो कपडा लगाउनु पर्ने अरे, मैले त जहिले पनि सबैजनालाई राम्रो सिकाई अनि राम्रो गरेर हिँड्छु, त्यसमाथि पनि मैले त्यस्तो कपडा लगाउने हो भने मान्छेहरूले मेरै बेइज्जत गर्छन्, त्यही भएर फिल्म नखेल्ने भनेर सुकुमायाले भन्छन्। यता फिल्म नखेल्ने भनिसकेपछि गाउँमा भएका सासू ससुरा आमा बुवा दुखी हुन्छन् भनेर टोकले अनि सुकुमाया भने के के उपहार किन्ने होला भनेर सहरमा चर्चा गर्दै अनि गफ गर्दै हिँडिरहेका हुन्छन्। त्यही समयमा एकजना केटी भने भाग्दै ओख्लेसँग आएर ठोकिन पुग्छिन् अनि उक्त केटी त्यही केटी थिइन् जो भने फिल्म खेल्न तयार भएकी थिइन्। त्यो केटीको हातमा धेरै चोटपटक पनि लागेको थियो। यसरी त्यो केटीलाई त्यस्तो अवस्थामा देख्दा हामीले पक्कै पनि फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले पक्कै उक्त केटीलाई केही नराम्रो व्यवहार गरेका हुन सक्छन् भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। यता सुकुमायाले त पहिले नै सबैजनालाई सम्झाइ बुझाइ गरेकी थिइन्, तर त्यही केटी मात्र फिल्म खेल्न तयार भएकी थिइन् अनि अहिले डिरेक्टर अनि प्रड्युसरले पक्कै पनि त्यो केटीमाथि दुर्व्यवहार गरेको हुन सक्छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध कतिसम्म बिग्रेको छ भन्ने कुरा देख्न सक्छौँ। यता भूपेन्द्रका दाई अनि भाउजू दुवैजनाले अहिले भने भूपेन्द्रको व्यापारमा हालिदिएको पैसा डुबिसकेको छ भन्ने कुरा थाहा पाइसकेका छन्। भूपेन्द्रको जेठो दाई भुवनको श्रीमती अझै पनि आफ्नै माइतमा छिन्, तर फोनमा कुराकानी गर्दा अब भने भाइ भूपेन्द्रबाट त्यो पैसा जसरी पनि फिर्ता माग्नु, मैले बिजनेस बनाउने प्लान गरेको तपाईँलाई थाहा छँदैछ, काठमाडौँ गएर बिजनेस गर्नुपर्छ, भाइलाई दिएको त्यत्रो सबै पैसाहरू फिर्ता माग्नु, अब भने हामी सधैँको लागि नेपाल बस्ने भइसकेपछि त केही न केही गर्नै पर्यो, छोराछोरी पढाउनै पर्यो, त्यही भएर भाइसँग त्यो पैसा फिर्ता माग्नु अनि हामी आफ्नै बिजनेस सुरु गर्नुपर्छ भन्दै श्रेयाले भनिरहेकी थिइन्। तर यता भूपेन्द्रलाई दिएको त्यो सम्पूर्ण पैसाहरू डुबिसकेको कुरा भने हामीले थाहा पाउन सक्छौँ। ओ साथीहरू, भूपेन्द्रले सहरमा व्यापार अनि बिजनेस गरेका थिए। व्यापार अनि बिजनेस गर्नको लागि भूपेन्द्रलाई धेरै पैसाको आवश्यकता परेको थियो। त्यही भएर भूपेन्द्रले आफ्नो जेठो दाईबाट पैसा मागेर त्यसरी व्यापार र बिजनेस चलाएका हुन्छन्। जेठो दाईले पनि भूपेन्द्रलाई व्यापार अनि बिजनेस चलाउनको लागि आफूले विदेशमा गएर कमाएको पैसा सापटी त दिएका थिए, किनभने जेठा दाईले भूपेन्द्रलाई धेरै विश्वास गरेका हुन्छन्। भूपेन्द्रले पक्कै पनि त्यो पैसा सदुपयोग गरेर कतै लगानी गर्छ अनि पछि मलाई नै फाइदा दिन्छ होला भन्ने सोचेर भूपेन्द्रका जेठा दाईले त्यत्रो करिब 10 करोड रुपियाँ जति भूपेन्द्रलाई दिएका थिए। तर अहिले भने भूपेन्द्रले चलाएको त्यो सम्पूर्ण व्यापार अनि बिजनेस घाटामा गएको कुरा हामीले देख्न सक्छौँ। यसरी घाटामा गएको कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रका दाई भने भूपेन्द्रसँग धेरै रिसाउँछन्। मलाई त लागेको थियो यत्रो करोडौँ लगानी गरेर तैँले लाख समेत कमाइस् होला, अझ धेरै कमाइस् होला जस्तो लागेको थियो, तर तैँले त केही पनि कमाइनछस्, उल्टै लगानी गरेको सबै पैसा डुबाइछस् भनेर भूपेन्द्रका जेठा दाई भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यता भूपेन्द्रले आफ्नो जेठो दाईलाई धेरै सम्झाउने कोसिस गर्छन्। मैले घाटै खान्छु अनि घाटै हुन्छ, पैसा डुबाउँछु भनेर बिजनेस त सुरु गरेको थिइनँ, तर मैले गरेको बिजनेस अब घाटा भयो। वास्तवमा यसरी घाटा हुनुमा धेरै कुराहरू छ। मलाई साथ दिन्छु भनेर आएका बिजनेस पार्टनरहरूले पनि धोका दिए, त्यति मात्र नभएर मलाई दशा पनि लागेको छ क्यार, त्यही भएर मैले चलाएको बिजनेस घाटामा गयो भन्दै भूपेन्द्रले आफ्नो दाईलाई सम्झाउने कोसिस त गरेका थिए, तर दाई भने रिसले आगो भइसकेका हुन्छन्। अर्कोतिर भीमले भने आफ्नो दाईहरूको झगडा पार्दिन खोजिरहेका छन्। ओ साथीहरू, यसरी अहिले पैसाको अभावका कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको राम्रोसँग बोलचाल समेत भएको छैन। यस्तो समयमा भीमले आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा कुरा गरेर जेठो दाईलाई भड्काउने काम गरेका छन्। तपाईँले दाईलाई मात्र विश्वास गरेर त्यत्रो पैसा दिनुभयो, मलाई विश्वास गर्नुभएको थियो भने तपाईँको पैसा यति धेरै डुब्दैन थियो, मैले त कमसेकम फाइदा कमाउन सक्थेँ, तर तपाईँले एकदमै ठुलो गल्ती गर्नुभयो भन्दै यसरी भने भीमले आफ्नो जेठो दाजुसँग कुराकानी गर्दै भूपेन्द्रको विरुद्धमा कुराकानी गर्छन् अनि भूपेन्द्रलाई भड्काउने काम गर्छन्। तपाईँले उबेला मलाई पनि विश्वास गरेर पैसा दिनु पर्थ्यो, भूपेन्द्रलाई मात्र विश्वास गर्नुभयो अनि दिएको 10 करोड 25 करोड बनाइदिन्छ भन्ने आश राख्नुभयो, तर अहिले दाईसँग 25 करोड होइन, 25 लाख पनि होइन, 25,000 समेत छैन। पसलमा राख्नको लागि कुनै सामान छैन, अब सामान राख्नको लागि फेरि पनि तपाईँले नै सहयोग गर्नुपर्ने होला, त्यही भएर तपाईँले यसरी भूपेन्द्रको मात्र विश्वास गर्नु हुँदैन थियो भन्दै भीमले भने आफ्नो जेठो दाईलाई भनिरहेका छन्। यता भीमले विगतमा आफ्नै व्यापार अनि बिजनेस सुरु गर्न चाहन्थे, तर पैसाको अभावका कारणले गर्दाखेरि उनले त्यो बिजनेस सुरु गर्न सकेका हुँदैनथिए। यही कारणले गर्दाखेरि भीमले अहिले भने आफ्नो दुईजना दाजुहरूको झगडा पार्दिन खोजिरहेका छन्। साथीहरू, अब भने भूपेन्द्रले के गरेर आफ्नो घाटामा गएको बिजनेसलाई फाइदामा पुर्याउँछन् होला त? के भूपेन्द्रले आफ्नो दाजुको पैसा तिर्न सक्छन् अनि आफूले फाइदा लिन सक्छन् होला? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।